आगामी दिनमा राजसंस्था पुनर्स्थापना होस् न मात्रै, त्यस पछाडि छरपष्ट पारिदिन्छु को कसका दलाल र एजेन्ट हुन् भन्ने कुरो। नेपालमा राजसंस्था स्थापना भएन भने के हुन्छ भन्ने कुराको अवस्था भारतले बुझिसकेको छ। राजाले टुलु टुलु हेरेर बस्ने कुरा पनि आएन। अब भारतको सञ्चार माध्यमहरूमा पनि मोदी सरकार ढल्दैछ भन्ने सूचनाहरू आयो। राजाले राजगद्दी छोडेको मात्रै हो, होइन, तपाईको राजा भागेर गएका छैनन् भन्ने कुरोलाई चाहिँ नि यिनीहरूले बुझ्न सकेनन्। र भारतको सुरक्षाको ग्यारेन्टी नेपालको राजाले मात्रै गर्न सक्छन्, राज संस्थाले मात्रै गर्न सक्छ, अरूले सक्दैनन्। हेर्नु, स्वघोषित सो कल्ड राजावादी भन्नेहरूप्रति मेरो चाहिँ असहमति छ। मेरो के ऊ हो भन्ने कुरो श्रीपाद महाराजतिर सरकारलाई राम्रोसँगले थाहा छ। म पनि सूचनामा 50 वर्ष खेलेको मान्छे हुँ। म टुँडी खेलमा गोली थाप्न पनि तयार हुन्छु, जनताले जुत्तै जुत्ताले हाने पनि म तयार हुन्छु। राजसंस्था सिद्धिए पनि तपाईँको चाहिँ नि राजा त सिद्धिएका थिएनन्, राजा त बाँकी थिए।
हजुर
र यो सूचनाको आधारलाई मान्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तपाईँको राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटेर उहाँले राजीनामा पत्र बुझाइसक्नुभयो। प्रधानमन्त्रीमा राहुल गान्धीलाई ल्याउने अथवा नीतिश कुमारलाई ल्याउने त्यो भइरहेको छ।
हजुर
अब राहुल गान्धी प्रधानमन्त्री बन्ने कि योगी आदित्यनाथलाई बनाउने भन्ने पनि एउटा त्यहाँनिर ऊ चलिरहेको छ। इन्डिया टुडेको न्युजलाई आधार मान्दाखेरि पनि सरकार गिर्छ भन्ने कुरामा, भारतको सरकार गिर्छ भन्ने कुरामा म विश्वस्त थिएँ। नेपालमा राजसंस्था हिन्दू अधिराज्य स्थापना भएन भने भारत टुक्रिन्छ। भारत सन्तुष्ट हुनु नहुनुसँग हामीलाई सरकारको विषय होइन। भारतले अब नचाहे पनि राजसंस्था स्थापना हुन्छ। नेपालभित्रको सूचना संयन्त्र र हाम्रो सूचना सुरक्षा निकायहरूभन्दा बाहिर चाहिँ म छैन। यो सबैभन्दा महत्त्वपूर्ण, यसलाई दर्शन भन्छ र यो जनौ यहाँ लगाएको छु, त्यो जनौ च्याटेर म चाहिँ नि तपाईँको चाहिँ नि टुडी खेलमा चाहिँ नि जनताले र राज्यले जे सजाय दिन्छ त्यो सजाय भोग्न तयार छु। ओलीजीलाई अहिले तपाईँलाई म भनिदिउँ, ओलीजीले अहिले सत्ता छोड्नै हुँदैन। किन सत्ता छोड्ने?
हुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद महेश सर, जय गुरु गोरख।
अब एउटा सूचना आएको छ कि नेपालको राजनीतिमा उथलपुथल हुने चर्चा त छँदैछ, तर भारतको राजनीतिले नेपालको राजनीतिमा पक्कै केही फरक पार्छ। भारतमा मोदी सरकार ढल्दैछ, नयाँ सरकार बन्दैछ भन्ने सूचना हामीले पनि सुनिरहेका छौँ। तपाईँसँग पुष्टिसहित तपाईँ आज हामीसँग यो साँझको समयमा अन्तर्वार्ता गर्न आइपुग्नु भएको छ।
हजुर
के आधारमा भन्दै हुनुहुन्छ यहाँ?
हेर्नुहोस्, मैले पनि केही सूचना नपाइकन, आधिकारिक सूचना नपाइकन चाहिँ नि मैले पनि त्यसै बोल्दिनँ, होइन, त्यसको व्याख्या विश्लेषणहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर
र मैले गएको 3-4 दिन अगाडि
हजुर
भारतले चाहिँ नि छिमेक नीतिमा चाहिँ नि नेहरू मोडेललाई चाहिँ नि अर्थात् गान्धी डक्ट्रिनलाई चाहिँ अगाडि सार्दैछ। एस जयशङ्करले यो कुरो गरे र अमित शाहले चाहिँ नि सिलिगुडीमा गएर त्यहाँको बीएसएफको चाहिँ नि 63औँ जन्म जयन्तीको अवसरमा चाहिँ नि आतङ्कवादका कुरादेखि लिएर छिमेकमा चाहिँ नि सैन्य प्रवेश गराउने जुन कुराहरू बोलेका थिए त्यो निकै गम्भीर आपत्तिजनक थियो र मैले त्यस कारणले पनि त्यो कुरो बोलेको थिएँ। र अर्को कुरो, हाम्रो परराष्ट्र मन्त्री हाम्रो प्रधानमन्त्रीको बेइज्जत भयो भन्ने कुरो पनि मैले गरेको थिएँ। म यहाँलाई निवेदन गरौँ, आर्जु देउवालाई नभेट्नुको कारण अब प्रष्ट भयो। किन भन्दाखेरि भारतको चाहिँ नि सरकार ढल्ने अवस्थामा, मोदी नेतृत्वको सरकार ढल्ने अवस्थामा थियो, उनीहरू आन्तरिक विवादमा चाहिँ नि थिए। त्यसै बेला प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ अब कुवेत सुवेत गएका थिए र चीनसँगको फेरि चाहिँ यो भुटानसँग जोडिएको सीमा क्षेत्रमा तपाईँको दोकलाममा चाहिँ नि चीनले आफ्नो सैन्य उपस्थिति पुरा जनाइदियो। त्यसले गर्दाखेरि भारतलाई चाहिँ नि के अप्ठ्यारो पर्यो भन्दाखेरि सिलिगुडी कोरिडोर भनेको भारतले आफ्नो चिकन नेकको रूपमा हेर्छ सुरक्षा दृष्टिकोणले, र त्यसलाई चाहिँ नि तपाईँको चीनले अठ्याइदियो भने भारत हलचल गर्न सक्ने स्थिति छैन।
हजुर
र तपाईँलाई म अर्को पनि जानकारी गराइदिउँ, अब दार्जिलिङमा चाहिँ नि तपाईँको गोर्खाल्यान्डको आन्दोलन पनि सुरु हुन थाल्यो।
हजुर।
आजबाट चाहिँ नि त्यहाँनिर घोषणाहरू भयो। त्यस्तै तपाईँको चाहिँ नि यता उत्तराखण्डमा पनि नेपालीहरूले च्यालेन्ज गरिदिए, 1 लाख गोर्खा फौज चाहिँ नि भारत विरुद्ध उत्रियो भने तिमीहरू के गर्छौ भन्ने स्पष्ट सन्देश चाहिँ नि त्यहाँका युवाहरूले मोदीलाई चाहिँ नि दुत्कारे। यो र उसले तपाईँको चाहिँ नि सोनिया गान्धीले कश्मीर स्वतन्त्रताको लागि उनले आह्वान गरिदिन्।
हजुर।
हेर्नुहोस्, यसले गर्दाखेरि भारतको गठबन्धन सरकारमा चाहिँ नि हलचल पैदा भयो र त्यो हलचल पैदा हुनासाथै अब परराष्ट्र नीति भारतले छिमेक पहिलो नीति भनेर गरेको थियो, होइन?
हजुर।
त्यो छिमेक पहिलो नीति भन्ने आशयमा भारतीय दादागिरी चाहिँ नि बढेको थियो र त्यो अनुसार चाहिँ नि गर्दै जाँदाखेरि तपाईँको बङ्गलादेश टाढिन पुग्यो भारतबाट, श्रीलङ्का टाढिन पुग्यो। अब पाकिस्तानसँगको सम्बन्ध उसको सधैँ चिसोपना छ, सधैँ युद्धको अवस्थामा छ पाकिस्तानसँग। चीनसँगको तपाईँको सीमा विवाद करिब करिब टुङ्गिसकेको अवस्थामा थियो, तर नेपाल मामिलामा भारत स्पष्ट भइदिएको अवस्था थिएन।
हजुर।
त्यो स्पष्टता नभएको कारणले कहिले नेपालमा हिन्दू गणतन्त्र, कहिले राजालाई राष्ट्रपति बनाउने जस्ता आदि इत्यादि कुरा र नेपालको परराष्ट्र सुरक्षा र भुटानी मोडल जुन भारतले सार्यो त्यसले भारतलाई निकै अप्ठ्यारो पार्यो।
हजुर। हजुर।
र यो विषयमा मैले अघिल्लो अन्तर्वार्तामा पनि बोलेको थिएँ महेश सर तपाईँसँगै। र इन्डिया टुडेले मोदीको फोटो राखेर सार्क देशका चाहिने मुलुकहरूको फोटो राखेर बिचमा मोदीलाई राखेर चाहिने घेराबन्दी भयो भन्ने उसमा एउटा 12 पृष्ठ लामो उसले एउटा विश्लेषणात्मक समाचार प्रसारण गर्यो, त्यो प्रकाशित गर्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब भारतको सञ्चार माध्यमहरूमा पनि मोदी सरकार ढल्दैछ भन्ने सूचनाहरू आयो र मलाई पछिल्लो अपडेटमा चाहिँ नि हो
हजुर। तपाईँलाई के प्रमाण पनि छ भन्दै हुन्थ्यो अगाडि, तपाईँसँग के छ प्रमाण? भारतको सरकार ढल्दैछ, नरेन्द्र मोदीको सरकार ढल्दैछ भन्ने कुरा।
हो हो म यहाँ मलाई एकजना मेरो मित्रले मलाई बताउनु भयो दिल्लीबाट, र एउटा हिन्दी च्यानलको चाहिँ नि ऊ नै यहाँ मलाई गरिदिनु भयो।
हजुर। हजुर। यो आधिकारिक समाचार हो त?
अब यो एकदमै आधिकारिक समाचार हो, किनभने भारतीय सञ्चार माध्यमहरूले सरकार गिरेको सूचना त्यत्तिकै त्यहाँ दिन मिल्दैन, किनभने त्यो अन्तर्राष्ट्रिय उसमा जाने कुरा हो, यो त साइबरमा जाने कुराहरू हो, होइन? र यो सूचनाको आधारलाई मान्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तपाईँको राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटेर उहाँले राजीनामा पत्र बुझाइसक्नुभयो।
हजुर।
तर उहाँले प्रधानमन्त्री पदबाट राजीनामा पत्र बुझाए पनि सरकार चाहिँ अहिले केही दिनको लागि मोदीजीकै उसमा रहला, होइन, पुरा मन्त्रीमण्डल गठन नहुन्जेल। तर खाका चाहिँ के बन्यो भन्दाखेरि प्रधानमन्त्रीमा राहुल गान्धीलाई ल्याउने अथवा नीतिश कुमारलाई ल्याउने त्यो ऊ भइरहेको छ।
हजुर।
हेर्नुहोस्, अब नीतिश कुमार र तपाईँको नीतिश कुमार त्यहाँ चाहिँ नि भारतको राजनीतिमा अहिले निकै ठुलो दलीय सङ्ख्या चाहिँ नि ऊ राख्छन्, मान्यता राख्छन्।
हजुर।
र अब राहुल गान्धी प्रधानमन्त्री बन्ने कि योगी आदित्यनाथलाई बनाउने भन्ने पनि एउटा त्यहाँनिर ऊ चलिरहेको छ। यद्यपि गठबन्धनका नेताहरूले चाहिँ नि युपीका वर्तमान मुख्यमन्त्री तपाईँको चाहिँ नि योगी आदित्यनाथजी महाराजलाई चाहिँ नि भारतको रक्षा मन्त्री दिने भन्ने कुराहरू आइसकेको छ र राहुल गान्धी प्रधानमन्त्री बन्ने भन्ने कुरो आएको छ यो न्युजलाई आधार मान्दा पनि, र इन्डिया टुडेको न्युजलाई आधार मान्दाखेरि पनि सरकार गिर्छ भन्ने कुरामा, भारतको सरकार गिर्छ भन्ने कुरामा म विश्वस्त थिएँ है।
हजुर हजुर
त्यही भएर मैले अस्ति तपाईँले सोध्नुभएको थियो कि नेपालको सरकार गिर्दैछ भनेर भारतको एउटा जासुसी संस्थाको मान्छेले बोल्यो भनेर तपाईँले प्रश्न गर्नुभएको थियो।
हजुर
मैले भने कि नेपालको सरकार होइन, भारतकै मोदी सरकार चाहिँ ढल्दैछ भनेर मैले त्यो तपाईँलाई जानकारी मैले गराएको थिएँ। त यस अर्थमा भारतमा खिचडी पाकिरहेको कुरो मलाई थाहा थियो र महाराजधिराज सरकारको भारत अहिले लखनऊमा उहाँको चाहिँ नि सवारी चल्नु र अजित डोभाल चीन भ्रमणमा पुग्नु, तपाईँको पश्चिम बङ्गालमा ममता ब्यानर्जीले आफ्नो केन्द्रीय मन्त्रीमा दावा गर्नु र गठबन्धनका सरकारका मानिसहरूले चाहिँ नि नेताहरूले मोदीको साथ छोड्नु भनेको यो त्यसै आकस्मिक भएको चाहिँ नि घटना होइन।
हजुर हजुर
यसको कारण को पक्ष के थियो भन्दाखेरि मुख्य चाहिँ भारतको राजनीतिमा चाणक्य भनिए पनि अमित शाहजीले चाहिँ नि ठुलो षड्यन्त्र चाहिँ नि मोदीजीलाई फसाए भन्ने चाहिँ त्यहाँका रणनीतिकारहरू र त्यहाँका थिङ्क ट्याङ्करहरूले चाहिँ नि बताउँछन्। तर राहुल गान्धीको सरकार नै प्रधानमन्त्री नै राहुल गान्धी बन्छन् नै भन्ने अहिले म दावा त गर्न सक्दिनँ। तर आएको भारतीय सञ्चार माध्यमहरूमा आएको सूचनालाई हेर्दा कि नीतिश कुमार पनि बन्न सक्छन्, तर नीतिश कुमारलाई उप प्रधानमन्त्री दिने भनिराखेका छन् होइन, उनी पनि बन्न सक्छन्। नभए तपाईँको योगी आदित्यनाथजी महाराजलाई नै पनि तपाईँको चाहिँ नि प्रधानमन्त्रीमा चाहिँ नि नियुक्त गर्न सक्छन् यदि
हजुर। यो योगी आदित्यनाथ नै प्रधानमन्त्रीमा नियुक्त हुन सक्ने सम्भावना पनि छ।
छ। किन भन्दाखेरि
रक्षा मन्त्रीमा नाम आइराखेको छ अहिले, होइन?
हो, रक्षा मन्त्रीमा उहाँको नाम आइरहेको छ। अब भारतीय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार तपाईँको मोदीजीले राजीनामा दिइसक्नुभयो भन्ने छ होइन, र इस्तीफा बुझाइसक्नुभयो भनेर उनीहरूले दाबी गरिराखेका छन्। र केही न केही नभइकन भारतीय सञ्चार माध्यमहरूले यो किसिमको सूचना चाहिँ नि प्रवाह गर्दैन। त्यो पनि तपाईँको टेलिभिजन र अन्तर्राष्ट्रिय च्यानलहरूमा पनि यो कुराहरू आउन थालिसक्यो।
हजुर
अघि यो तपाईँको मलाई यो सूचना तपाईँको चाहिँ नि 2 बजे नै मलाई प्राप्ति भइसकेको थियो, तर म कन्फर्म भइसकेको थिइनँ होइन।
हजुर
अब चाहिँ म करिब करिब एउटा कन्फर्म जस्तो चाहिँ भइसकेको छु। तर भारतको प्रधानमन्त्री को बन्ने भन्ने कुरामा चाहिँ त्यो अहिले मैले फलानु नै भनेर चाहिँ भन्न सक्दिनँ।
हजुर
त्यसमा योगी आदित्यनाथजीको पनि जोड चलिराखेको छ होइन। योगी आदित्यनाथजी हुनुभयो भने नेपालको लागि एकदमै सहज हुन्छ होइन। र राहुल गान्धी प्रधानमन्त्री बने भने पनि नेपालको लागि कुनै हानि हुँदैन। अब किन भन्दाखेरि नेपालमा तपाईँको राजसंस्था फ्याँक्नु, गणतन्त्र ल्याउनुमा तत्कालीन काङ्ग्रेस आई र क्रिस्चियन मिसनरीहरूको जुन हात थियो त्यो उनीहरूले भोगिसके। काङ्ग्रेस आईको धरातल तल पर्यो। त्यही नीतिलाई, पछिल्लो नीतिलाई चाहिँ जुन विस्तारवादी नीति भनेर चाहिँ नि कम्युनिस्टहरूले भन्दै आएका छन्, त्यो विस्तारवादी नीतिलाई भारतले चाहिँ नि अगाडि सारिसकेपछि त्यसको फाइदा चाहिँ काङ्ग्रेस आईलाई पुग्यो। मोदीले चाहिँ नि त्यो नीति लिन थालेपछि बीजेपीको चाहिँ नि जुन एउटा ऊ थियो, बहुमत थियो, त्यो बहुमत चाहिँ नि टुक्रिएर तपाईँको 240मा झऱ्यो होइन। त त्यसले गठबन्धनको सरकार बनाउन मोदीलाई चाहिँ नि बाध्य तुलायो। अब फेरि चाहिँ नि तपाईँको राहुल गान्धीकै नेतृत्वमा सरकार बनिराख्यो भने पनि तपाईँको त्यो सरकार पनि लामो समय टिक्दैन। तर हाम्रो जस्तो नेपालको जस्तो चाहिँ 2-3 महिना 4 महिनामा सरकार ढल्ने चाहिँ त्यहाँको हुँदैन।
हजुर।
उनीहरूको एउटा कमिटमेन्ट हुन्छ, त्यो भनेको 1 वर्ष 2 वर्ष जान सक्छ। त यस अर्थमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि भारतले अहिले लिइरहेको छिमेकप्रतिको परराष्ट्र नीति चाहिँ नि गलत थियो र गलत छ, हैन? त साना राष्ट्रहरूको अस्तित्वलाई भारतले नस्वीकारे जस्तो अवस्था थियो। त्यसले गर्दाखेरि तपाईँको बङ्गलादेशले त खुलेरै भारतलाई च्यालेन्ज गरिदियो, हैन? त त्यो च्यालेन्ज भनेको भारतसँग युद्ध गर्छु भन्ने थियो। श्रीलङ्काले च्यालेन्ज गरिदियो, पाकिस्तानले च्यालेन्ज गरिदियो, तपाईँको हुँदा हुँदा मालदिप्स जस्तो सानो देशले पनि च्यालेन्ज गरिदियो। अब तुलनात्मक रूपमा नेपालीहरू सिधा सादा छन्, हैन? जे गरे पनि चाहिँ नि नेपालीहरू चुप लागेर बसेका छन् भन्ने थियो। नेपाली चुप लागेर बसेको होइन, नेपालीहरूको नेपालको बाध्यात्मक स्थिति हाम्रा नेताहरूको कारणले गर्दाखेरि, भारतसँग यिनीहरू लम्पसार बन्ने कारणले गर्दाखेरि हाम्रो स्थिति त्यो बनेको थियो। अब स्थिति चाहिँ नि तपाईँको ठ्याक्कै बदलिन्छ। त्यो स्थिति भनेको चाहिँ नि नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्यको चाहिँ नि स्थापना निश्चित रूपले हुन्छ। त्यसमा तपाईँको भारतका काङ्ग्रेसलाई पनि ले समर्थन गर्छ, तपाईँको बीजेपीले पनि समर्थन गर्छ र अन्य सानातिना त्यहाँका राजनीतिक दलहरूले पनि समर्थन गर्छन्। यदि त्यो गरेन भने तपाईँको चाहिँ नि भारत विखण्डित हुन्छ, नेपालको कारण भारत विखण्डित हुन्छ र 9 टुक्रामा भारत विखण्डित हुन्छ। यसको सङ्केतहरू भारतमा देखिसकिएको छ। जस्तो पूर्वोत्तर राज्य आसाम, मणिपुर, होइन, त्रिपुरा, त्यस्तै तपाईँको पन्जाबमा भर्खर पन्जाबको चाहिँ नि उग्रवादी सङ्गठन खालिस्तानीहरूको चाहिँ नि ठुलै समूहलाई हिजो छाडी अस्तिको दिन युपीमा चाहिँ नि त्यहाँको प्रहरीले चाहिँ नि पक्राउ गरेर मारिदियो, हेर्नुहोस्, होइन।
हजुर।
त्यसले गर्दाखेरि पन्जाबमा पनि ठुलै हलचल मचिएको अवस्था छ।
हजुर।
अब कश्मीरको लागि चाहिँ नि तपाईँको सोनिया गान्धीले जुन स्पष्ट धारणा राखिन् कि कश्मीर स्वतन्त्र हुनुपर्छ भन्ने उनले धारणा राख्नु त्यो भारतको लागि चाहिँ नि हितकर होइन। राजनीति गर्ने मान्छेहरूको लागि राजनीति रोटी सेक्नु चाहिँ त्यो चाहिँ ठिक थियो, होइन। कुनै समयमा प्रचण्डले पनि कश्मीरको मुद्दा विषयमा उनले के भनेका थिए भने विद्रोह जनताको अधिकार हो, त्यसकारणले काश्मीर स्वतन्त्र हुनुपर्छ भनेर प्रचण्डले भनेका थिए। त्यस पछाडि प्रचण्ड र भारतबीचको सम्बन्धमा चिसोपना आएको थियो। पछि गएर प्रचण्डले नरेन्द्र मोदीजीसँग शरणागत गरे, होइन। त्यस पछाडि उनी भारतीय लाइनमा चाहिँ उनी हिँड्न थाले।
हजुर।
त्यो हिँड्दै हिँड्दै जाँदाखेरि त्यसको गन्तव्य के हो भन्ने नै प्रचण्डजीलाई थाहा भएन। त्यो थाहा नहुनुको पछाडि नेपालको राष्ट्रवादी शक्तिहरू पनि छ भन्ने कुरा यिनीहरूले बुझेनन् र नेपालमा राजाले राजगद्दी छोडेको मात्रै हो, होइन, तपाईँको राजा भागेर गएका छैनन् भन्ने कुरोलाई चाहिँ नि यिनीहरूले बुझ्न सकेनन्।
हजुर। हजुर।
र त्यस कारणले गर्दाखेरि नेपालको राजनीति अस्थिर रूपमा भयो र यिनीहरूले नेपाल चलाउनै सकेनन्, होइन। यो तपाईँको 32-35 वर्षको दौरानमा, त्यस पछाडि आएर यता 20 वर्षको दौरानमा गर्दाखेरि अहिले मलाई जानकारी भएअनुसार तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले निजी ब्याङ्कका सिओहरूलाई बोलाएर अब देशमा चाहिँ नि सरकार चलाउने पैसा छैन भन्ने कुराहरू गरेर उहाँले चाहिँ नि सहयोग गर्नलाई अनुरोध गर्नुभएछ।
हजुर।
साथै राष्ट्र वाणिज्य ब्याङ्कमा 2 अर्ब रुपियाँ जम्मा गर्नको लागि नेपाली जनतालाई आह्वान पनि उहाँले गर्नुभएको समाचार आएको थियो।
हजुर।
त 2 अर्ब रुपियाँले नेपाल नचल्ने भन्ने कुरो चाहिँ थिएन, तर कर्मचारी तन्त्रले आफू फसेर, कर्मचारी आफू फसेर नेताहरूलाई जोगाएर उनीहरूले अवैध रूपमा कुनै पनि कार्य चाहिँ गर्दैनन्। र तपाईँको कर्मचारी तन्त्रले पनि हात उठाइसकेको अवस्था छ। अब यो अवस्थामा नेपाल सरकार छ भने भारत चाहिँ नि त्यो अवस्थामा होइन, त्यो चाहिँ उनीहरूको राजनीतिक अवस्था हो। त्यहाँ पनि राजनीतिक अस्थिरता चाहिँ अब सिर्जना भयो।
हजुर।
जबसम्म नेपाल स्थिर हुँदैन तबसम्म भारत पनि स्थिर हुँदैन भन्ने सन्देश चाहिँ नि अब गयो। यसलाई यसरी पनि बुझ्नुपर्छ। जुन दिन राज संस्था फ्याँकियो हैन र गणतन्त्र स्थापना गराइयो, त्यस पछाडि भारतमा हेर्नुहोस् कति ठाउँ विद्रोहहरू भइरहेको छ र छुट्टै अलग्गै देशको लागि माग भइरहेको छ र भारतको सुरक्षाको ग्यारेन्टी नेपालको राजाले मात्रै गर्न सक्छन्, राज संस्थाले मात्रै गर्न सक्छ, अरूले सक्दैनन्। हेर्नुहोस् यो किन भन्दाखेरि पृथ्वीनारायण शाहको पालादेखि नै यो एउटा सिस्टम बसेर आएको छ र चीनले पनि विश्वास गर्ने विश्वासयोग्य शक्ति भनेको नेपालको राज संस्था नै हो है, र भारतले पनि विश्वास गर्ने शक्ति राज संस्था नै हो। तर व्यक्तिगत टसलको कारणले गर्दाखेरि काङ्ग्रेस आईले जुन किसिमको बिहेभ हाम्रो नेपालको राज संस्था नेपाली जनतामाथि गर्यो, त्यसको परिणाम चाहिँ नि काङ्ग्रेस आईले पनि भोग्नु पर्यो र काङ्ग्रेस आई पतनमा पनि गयो।
हजुर। हजुर।
र पछिल्लो चरणमा बीजेपीले पनि त्यही नीति चाहिँ नि लिएर आउन थाल्यो होइन।
हजुर।
बाबा साहेब अम्बेडकरको उसलाई चाहिँ नि अवहेलना गरियो भन्ने चाहिँ नि कुरा चर्को रूपमा अहिले भारतमा उठिरहेको छ।
हजुर।
सम्भवतः त्यही कुरालाई लिएर होला भारतका परराष्ट्र मन्त्री एस जयशङ्करले नेहरू डक्ट्रिनमा चाहिँ नि जानुपर्छ भनेर चाहिँ उनले त्यो कुरा उठाएका थिए।
हजुर।
त्यसले भारतको राजनीति मात्रै होइन, छिमेकको सुरक्षामा पनि प्रश्न उठिसकिसकेपछि भारत सुरक्षित छैन भन्ने निक्रोल त्यहाँको सुरक्षा एजेन्सी र त्यहाँका थिङ्क ट्याङ्कर, त्यहाँका रणनीतिकार र त्यहाँका गठबन्धनमा रहेका राजनीतिक दलका नेताहरूले यसमा विशेष छलफल गरेरै अहिले भारतमा चाहिँ नि सत्ता परिवर्तनको स्थिति आएको हो।
हजुर। अब तपाईँले कुरा भनिरहँदाखेरिमा अहिले हाम्रो देशको पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमणै हुनुहुन्छ। उहाँ योगी आदित्यनाथज्यूलाई भेट्ने कार्यक्रमसहित भारत भ्रमणमा विभिन्न किसिमका चाहिँ राजावादीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। यही बेलामा तपाईँले भारतको सरकार ढल्दैछ भन्नुभएको छ। अब नेपालको राजनीतिमा चाहिँ यसले के प्रभाव पार्दैछ त्यसो
हेर्नुहोस्, राजाको भारत भ्रमण म
कि नेपालमा पनि राज संस्था स्थापित हुनको लागि भारतको साथ चाहिन्छ भन्ने कुरा पनि छ यहाँ।
भन्दैछु, राजाको पहिले सुरु म एउटा कुरामा के आपत्ति जनाउँछु भने राजाको कुनै पनि बात छैन।
हजुर।
स्वघोषित सोकल्ड राजावादी भन्नेहरूप्रति मेरो चाहिँ असहमति छ है।
हजुर।
राजाको कुनै बात हुँदैन। त्यसकारणले राजाले सबै जात, चार जात 36 वर्ण र सम्पूर्ण धर्म संस्कृति परम्परालाई चाहिँ नै आजसम्म थेग्दै आएको हो होइन।
हजुर।
त यी हाम्रा देशका नेताहरूले चाहिँ नि विभिन्न जात र जातिमा विभाजित गरेर, धर्ममा विभाजित गरेर आफ्नो फाइदाको लागि देशलाई चाहिँ नि यिनीहरूले बलि चढाउन थाले। अब त्यो चाहिँ नि राजाले टुलु टुलु हेरेर बस्ने कुरा पनि आएन, तपाईँ हामी जस्तो राष्ट्रवादी शक्तिहरूले पनि टुलु टुलु हेरेर बस्ने कुरो आएन। अब म एउटा योगी भए पनि योगीहरूको योगदान तपाईँको नेपाल एकीकरणमा बडा महाराज पृथ्वीनारायण शाहदेखि स्वर्गीय श्री 5 महेन्द्र सरकारसम्म र वीरेन्द्र सरकारसम्मको अवस्थामा उल्लेखनीय योगदान छ।
हजुर। हजुर।
जस्तो योगी नरहरिनाथजी महाराजले महेन्द्र सरकारलाई जुन दीक्षित गर्नुभएको थियो राजनीति, कूटनीति आदि इत्यादिमा, त्यो गुरु गोरखनाथजी र त्यस पछाडिका नाथजीहरूले पनि तपाईँको चाहिँ नि बडा महाराज पृथ्वीनारायण शाह त्यस पछाडिका चाहिँ नि राजाहरूलाई इतिहासको कालखण्डमा चाहिँ नि सहयोगहरू गर्ने र यो देश कसरी चल्छ भन्ने कुरो बताउने गर्नु भएर आएको हो।
हजुर। हजुर।
पछिल्लो कालखण्डमा चाहिँ तपाईँको अब योगीहरूको कुरा नसुन्ने भइसकेपछि योगीहरूले पनि किन सहयोग गर्ने भन्ने हिसाबमा चाहिँ नि योगीहरू पनि चुप लागेर बसिदिए।
हजुर।
त्यसको परिणाम के भयो भन्दाखेरि नेपालमा चाहिँ नि बहुदलीय प्रजातन्त्र हुँदै हुँदै तपाईँको गणतन्त्र हुँदा हुँदै राजसंस्था पनि सिद्धियो होइन।
हजुर।
त राजसंस्था सिद्धिए पनि तपाईँको चाहिँ नि राजा त सिद्धिएका थिएनन्, राजा त बाँकी थिए होइन।
हजुर।
त हामीले राजालाई धैर्य धारण गर्नको लागि र हामीले कूटनीति र राजनीति, आन्तरिक राजनीति र बाह्य कूटनीतिका सल्लाह सुझावहरू चाहिँ हामीले नियमित रूपमा दिँदै आएका थियौँ।
हजुर।
यो विभिन्न च्यानल मार्फतहरू चाहिँ नि हामीले सरकारमा चाहिँ नि यस्ता जानकारीहरू हामीले पठाउँथ्यौँ र त्यसलाई मौसुफ सरकारले, ज्ञान सरकारले चाहिँ नि त्यसलाई हृदयङ्गम गरिबक्सेको अवस्था थियो।
हजुर।
र मौसुफको चाहिँ नि जुन 2 महिनाको पश्चिमा राष्ट्रहरूको भ्रमण होइन भयो, भारतमा भ्रमण भयो, त्यो निकै महत्त्वपूर्ण र अर्थपूर्ण थियो।
हजुर।
र अहिले महाराजधिराज सरकार जुन उसमा सवारी भएको छ, लखनऊ सवारी भएको छ, त्यो भारतको राजनीतिमा पनि त्यसले अर्थपूर्ण र महत्त्वपूर्ण स्थान राख्छ।
हजुर।
किनभने राजा भनेको कुनै व्यक्ति विशेषको होइबक्सन्न होइन, आफ्नो देशको हित जे गर्दा हुन्छ राजाले त्यो गर्ने हो। र अब राजा हिन्दू सम्राट भएको कारणले पनि तपाईँको भारतमा सम्मानहरू चाहिँ नि हुन्छ, कतिपय मन्दिरहरूमा राजा नगइकन खुल्दैन।
हजुर।
जहाँसम्म यहाँले प्रश्न गर्नुभयो कि लखनऊमा योगी आदित्यनाथजीको उसमा गएर बस्नुभएको भन्ने कुरा गर्नुभयो, त्यो सही कुरा हो।
हजुर। हजुर।
योगी आदित्यनाथजीसँग महाराजधिराज सरकारको पुरानो निकट सम्बन्ध छ।
हजुर।
अब योगी आदित्यनाथजी महाराजको गुरु मेरो गुरु एउटै हो होइन। त हाम्रो गुरु जस्तो नेपालमा चाहिँ नि योगी नरहरिनाथजी महाराजको गुरु क्षिप्रनाथजी हुनुहुन्थ्यो।
हजुर।
क्षिप्रनाथजीसँग चाहिँ नि योगी आदित्यनाथजी महाराजले चाहिँ नि दीक्षा लिनुभएको हो र क्षिप्रनाथजी महाराज नेपालमा धेरै लामो समयसम्म यहाँ बसेर उहाँ चाहिँ भारतको गोरखपुरमा गएर उहाँ बस्नुभएको हो र योगी आदित्यनाथजी महाराजलाई राजनीति सिकाउने र धर्म सिकाउने पनि उहाँ नै हो। त्यसकारणले अबको हाम्रो सम्भावित छिटै नै हुन लागेको राजसंस्था स्थापनामा महाराजधिराज सरकार, राजपरिवार,
राजसंस्था स्थापना हुँदैछ देशमा? हुन्छ योगीजी?
म यसमा 1008% ठोकुवा गरिदिन्छु।
कहिलेसम्म?
3 महिना कुर्नुहोस्।
ए 3 महिनामा राजसंस्था स्थापित हुन्छ त?
पहिले भारतको हो, म त्यो आधार हो निश्चित छ।
के छ आधार? के आधारमा भन्दै हुनुहुन्छ? आधार पनि त छ होला।
नेपालमा राजसंस्था स्थापना भएन भने के हुन्छ भन्ने कुराको अवस्था भारतले बुझिसकेको छ। मैले तपाईँकै टेलिभिजन च्यानल मार्फत मैले भनिसकेको थिएँ अस्तिको हप्ता पनि कि नेपालमा राजसंस्था हिन्दू अधिराज्य स्थापना भएन भने भारत टुक्रिन्छ र भारतले अहिले लिइरहेको नीति गलत छ र भारतले छिमेकप्रतिको नीतिमा चाहिने संयमता अपनाउनुपर्छ, आक्रामकता होइन। किनभने नेपालको पछाडि चीन पनि छ।
हजुर।
हाम्रो लागि चाहिँ नि नेपालको लागि भारत र चीन बराबर हाम्रा चाहिँ मित्र राष्ट्रहरू हुन् होइन। त चीनले नेपालमाथि कुनै पनि वैदेशिक हस्तक्षेप र वैदेशिक तपाईँको सैन्य हस्तक्षेप भयो भने त्यो चीनमाथि हस्तक्षेप गरे सरह हुन्छ भनेर चाहिँ नि सी जिनपिङले बकाइदा चीनको चाहिँ नि मूल कानुनमै उल्लेख गर्नुभएको हुँदाखेरि भारतको सुरक्षामा त्यसले खतरा पैदा गरेको छ।
हजुर।
हेर्नुहोस् हो कि अब त्यत्तिकै भारतको कारणले चीनको सुरक्षामा पनि खतरा पैदा भएको छ।
हजुर।
जस्तो एमसिसी तपाईँको चाहिँ अमेरिकाले ल्यायो, हाम्रा राजनीतिक दलहरूले चाहिँ नि सर्लक्कै पास गरिदिए होइन। त्यसले गर्दाखेरि चीन एकदमै रिसाएको अवस्थामा थियो होइन।
हजुर।
र सँगसँगै पछिल्लो अवस्थामा भर्खरै बीआरआई प्रोजेक्टमा नेपालले गएर प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले गएर हस्ताक्षर गर्नुभयो होइन।
हजुर।
त्यसले गर्दाखेरि भारत सन्तुष्ट थिएन होइन। अब भारत सन्तुष्ट हुनु नहुनुसँग हामीलाई सरोकारको विषय होइन। हामीलाई सरोकार के हो भन्दाखेरि नेपाल र नेपालीको हित कसरी हुन्छ त्यो महत्त्वपूर्ण कुरा राख्छ, चाहे चीनसँगको सम्बन्धमा होस्, चाहे भारतसँग होस्, चाहे अन्य हाम्रा पश्चिमा मित्र राष्ट्रहरूसँगको सम्बन्धका कुराहरू हुन्। यस अर्थमा तपाईँको टुङ्गिसकेको भारतसँग चीन र भारत बिचको जुन एउटा न्यानो सम्बन्ध बनेर आइरहेको थियो, पछिल्लो खेपमा चाहिँ तपाईँको बीआरआई प्रोजेक्टको चाहिँ ऊ भइसकेपछि भारत र चीनबिच चाहिँ सम्बन्धमा चिसोपना आयो। त्यही कारणले चीनले आफ्नो सुरक्षा हेतु भुटानको सीमा क्षेत्र पर्ने भारतको परराष्ट्र नीति र सुरक्षा नीति अन्तर्गत पर्ने मित्र राष्ट्र भुटानको छेउमा मित्र राष्ट्र चीनले चाहिँ नि तपाईँको सैन्य उपस्थिति जनाइदियो दोकलाममा।
हजुर।
त्यसले गर्दाखेरि अमित शाहजी पनि त्यहाँ एउटा सिलगढीमा जुन जानुभयो, जसरी उहाँले आफ्ना अभिव्यक्तिहरू दिनुभयो, त्यसलाई चाहिँ नि तपाईँको चीनले गम्भीरतापूर्वक हेरिरहेको थियो।
हजुर। हजुर।
र तपाईँको बङ्गलादेशको मामिलामा पनि पश्चिमा राष्ट्रहरूले बङ्गलादेश, बर्मा, त्यस पछाडि भारतको मणिपुर, मिजोरम, त्रिपुरा लगायतका क्षेत्रहरूलाई टुक्राउने रणनीति पश्चिमा राष्ट्रहरूका चाहिँ गुप्तचर एजेन्सीहरूले सुरु गरिसकेको अवस्था चाहिँ हो।
हजुर।
त्यो ब्याकिङमा चाहिँ नि बङ्गलादेशले मोहम्मद युनुस जो अहिले बङ्गलादेशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भारतलाई खुलेरै चुनौती दिनुभयो, हामी तिमीसँग चाहिँ युद्ध लड्न तयार छौँ भनेर। अब बङ्गलादेशले त्यो युद्ध गर्न थाल्यो भने, भारतसँग युद्ध गर्न थाल्यो भने हार जित आफ्नो ठाउँमा होला, होइन? तर पछाडिमा तपाईँको चाहिँ नि पाकिस्तान छ बङ्गलादेशको सपोर्टमा, किनभने बङ्गलादेश टुक्रिएको चोट पाकिस्तानलाई छ, भारतले टुक्रायो भन्ने छ, होइन? त अमेरिकाको पनि त्यसमा स्वार्थ छ, किनभने त्यहाँ छुट्टै एउटा चाहिँ नि राष्ट्र निर्माण गर्न र क्रिस्चियन मिसनरीहरूलाई त्यहाँ गर्न र क्रिस्चियनहरूको राष्ट्रिय खडा गरेर अमेरिकी फौज चाहिँ त्यहाँ आएर बस्नलाई खोजिराखेको छ, जुन कुरो नेपालमा अब सम्भव भएन। त्यो सम्भव नभइसकेपछि अमेरिकाले त्यो सैन्य रणनीति अपनाएको छ र यसमा अब पश्चिमा राष्ट्रहरूलाई धकेल्ने भनेको तपाईँको चीन, रुस, भारत र उत्तर कोरिया नै मुख्य हो। यसमा सबैभन्दा शक्तिशाली भनेको चीन हो, त्यस पछाडि तपाईँको रुस हो, अनि मात्रै भारत आउँछ। र सूचनाको हकमा पनि तपाईँको अहिले अन्तर्राष्ट्रिय सूचना प्राप्त गर्ने एजेन्सीका रूपमा चीनको MSS भन्ने संस्था अत्यन्तै प्रभावकारी छ र उसको अपरेसन चाहे त्यो राजनीतिक लेभलमा होस्, चाहे आर्थिक होस्, चाहे कूटनीतिक होस्, त्यो सफल छ। जुन सफलता तपाईँको CIA र मोसादले पनि गर्न सकेको छैन भने भारतीय गुप्तचर संस्था रले त गर्ने सक्ने कुरै आएन। हेर्नुहोस्, किनभने रका हरेक गतिविधि चाहिँ नि तपाईँको छताछुल्ल भएर आइरहेको छ, होइन?
हजुर।
त त्यो कुरामा पनि हामीले बोलिराखेको छौँ। अब भारतले अहिले अब हेरौँ, अब तपाईँको चाहिँ
ए भनेपछि अब भारतमा नरेन्द्र मोदी प्रधानमन्त्रीबाट सरकार फेरेर योगी आदित्यनाथसम्म हुने प्रधानमन्त्री हुने चर्चाका बिचमा योगी आदित्यनाथले त नेपालमा राजसंस्था कायम होस् भन्ने चाहनुहुन्छ होला। भेटघाट पनि हुँदैछ पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाटको कुरा पनि छ। त्यो हेर्दाखेरिमा अब भारतले पनि नेपालमा राजसंस्था स्थापित गर्न चाहन्छ त्यो सरकार फेरियो भने।
निश्चित रूपले, किन भन्दाखेरि महाराजधिराज सरकारको सोनिया गान्धीसँग पनि भारत भ्रमणकै क्रममा भेटघाट भएको थियो र दूतहरू मार्फत पनि भेटघाट भएको थियो र श्रीमती सोनिया गान्धीजीले नेपालमा राजसंस्था फर्किँदा, हिन्दू अधिराज्य फर्किँदा मलाई कुनै आपत्ति छैन भनेर उहाँले सकारात्मक जवाब दिनुभएको अवस्था चाहिँ हो त्यति बेला।
हजुर।
र बिचमा राहुल गान्धीजी काठमाडौँमा एकजना उहाँको मित्रको, एकजना पत्रकार मित्रको चाहिँ नि बिहेको सिलसिलामा यहाँ आउनुभएको थियो।
हजुर।
त्यस अवसरमा पनि महाराजधिराजका दूतहरूसँग, दरबारका दूतहरूसँग सकारात्मक केही कुराहरू भएको थियो। यसको अर्थ यो होइन कि महाराजधिराज सरकारले भारतीय जनता पार्टीलाई चाहिँ नि अलग राखेर हेरेको होइन र मोदीजी पनि नेपालमा राजसंस्था स्थापना गर्ने उसमै हुनुहुन्छ, तर उहाँले आन्तरिक कारण र बाह्य कारणले उहाँले यहाँ ढिलाइ गरिराखेको परिणाम
हजुर। नरेन्द्र मोदी पनि नेपालमा राजसंस्था कायम होस् भन्ने चाहनुहुन्थ्यो,
अब बाहिरी रूपमा त उहाँले त्यही चाहिराख्नु भएको थियो, अब भित्र अन्तरात्मामा
तर भारतले चाह्यो भने नेपालमा राजसंस्था ल्याउन गाह्रो छैन भन्छन् नि विश्लेषकहरू।
हो भारतले अब नचाहे पनि राजसंस्था स्थापना हुन्छ, नत्र भने भारत टुक्रिन्छ।
तर आन्दोलनको आँधीबेरी ल्याउन या नेपालमा राजसंस्थाको मुभमेन्ट ल्याउन राजा भारतको ठुलो हात हुनुपर्छ भन्ने कुरा छ।
सुन्नुहोस्, होइन यसलाई यसरी बुझौँ। जस्तो भारतीय गुप्तचर संस्थाको एउटा सिपाहीले नेपालमा सरकार ढल्छ अब एक महिनाभित्रमा भन्दै थियो, मैले ढल्दैन भनिदिएँ हो त मोदीको सरकार चाहिँ नि बरु ढल्छ भनेको थिएँ, 6 महिनाभित्रमा हेर्दै जानुहोस् ढल्न सक्छ भनेको थिएँ। तपाईँको 3-4 दिनमै आज चाहिँ नि ढलिसक्यो होइन, भारतीय सञ्चार माध्यममा चाहिँ नि त्यो कुराहरू आइसक्यो। भनेपछि हामी पनि सूचनामा कसरी खेल्दो रहेछौँ र कसरी अपडेट हुँदै रहेछौँ भन्ने कुरालाई चाहिँ नि हामी राष्ट्रिय राजनीतिमा मात्रै होइन, हामी अन्तर्राष्ट्रिय राजनीतिलाई पनि एउटा सूचना विश्लेषकको हैसियतले पनि हामी अनेकौँ एउटा योगीको हिसाबले पनि हामीसँग धेरै मान्छेहरू ठोकिनलाई आउनुहुन्छ, हामीले धेरैसँग सम्पर्क गरिरहेका हुन्छौँ, धेरैतिरको चाहिँ नि सूचनालाई सङ्ग्रह गरिरहेका हुन्छौँ र त्यस आधारमा हामीले चाहिँ नि आफ्नो क्षेत्रबाट चाहिँ नि हामीले चाहिँ नि काम गरिरहेको हुन्छौँ। अब यहाँले सोध्नुहोला तपाईँ कुन एजेन्सीसँग काम गरिराख्नु भएको छ कि भनेर सोध्न सक्नु
हजुर, त्यही त तपाईँलाई सूचना कहाँबाट आउँछ भन्ने जिज्ञासा त भइ नै हाल्छ हामीलाई।
हो। अब हेर्नुहोस्, म नेपालभित्रको कुरा गर्दैछु है, बाहिरको कुरा गर्दिनँ। नेपालभित्रको सूचना संयन्त्र र हाम्रो सूचना सुरक्षा निकायहरूभन्दा बाहिर चाहिँ म छैन। म यति भन्छु, म फलानो चिलानो एजेन्सीको लागि म काम गर्छु भनेर म भन्दिनँ।
तपाईँ भारतको लागि काम गर्नुहुन्छ भन्ने आरोप पनि छ है योगीजी। तपाईँ भारतको लागि काम गर्नुहुन्छ, भारतको तपाईँ एजेन्ट हो भन्छन् यहाँ तपाईँलाई।
भारतको लागि ए त्यसको लागि त धन्यवाद दिनुपर्छ जसले म माथि आरोप लगाउनु भयो, दिन्छु। कमसेकम ठुलै देशको लागि त भइएछ, प्रमाण त केही हुनु पर्यो नि, त्यत्तिकै कसैलाई आरोप लगाए हुन्छ?
योगी आदित्यनाथजीले भारतबाट सूचना लिएर आएर नेपालका सूचना भारततिर बेच्ने, भारतका सूचनाहरू यता लिएर आउने काम गर्छ भन्छन् तपाईँलाई।
हेर्नुहोस्, त्यसको आजसम्म प्रमाण कसैले जुटाइदिन्छ भने
तपाईँ के गर्न तयार हुनुहुन्छ?
म टुँडी खेलमा गोली थाप्न पनि तयार हुन्छु, जनताले जुत्तै जुत्ताले हाने पनि म तयार हुन्छु र मलाई त्यहाँनिर एकदम बिल्कुल तयार छु।
तयार हुनुहुन्छ तपाईँ? कसैले प्रमाण लिएर आइदियो भने?
प्रमाण लिएर आयो भने म तयार छु। योगी आदित्यनाथ रको चाहिने एजेन्ट अथवा रको कर्मचारी हो भन्ने अथवा चाहिने भारतको मात्रै किन, अमेरिकाको, चाइनाको, अरू कुनै पनि देशको भनेर कसैले प्रमाणित गरिदिन्छ भने म योगी हुँ, म विदेशी दलाल होइन। मेरो के ऊ हो भन्ने कुरो श्रीपाद महाराजतिर सरकारलाई राम्रोसँगले थाहा छ। वीरेन्द्र सरकार त स्वर्गीय अभिवक्ष हो होइन, र हाम्रा सुरक्षा निकायका प्रमुखहरूलाई पनि थाहा छ। यद्यपि मभन्दा कयौँ जुनियरहरू सुरक्षा निकायमा चाहिँ अहिले प्रमुख भएर आउनुभएको छ हो। म पनि सूचनामा 50 वर्ष खेलेको मान्छे हुँ। हेर्नुहोस्, मलाई कसैले चाहिँ आरोप लगाउँदैमा त्यो आरोप पुष्टि गर्नु पर्यो नि। यहाँ त के छ भने कसैलाई बदनाम गर्नु पर्यो भने यो रको एजेन्ट, यो चाहिँ नि आइएसआईको एजेन्ट, यो सिआइएको एजेन्ट भन्ने यो चाहिँ नि चलन छ हेर्नुहोस् है।
हजुर,
त्यस कारणले म के भन्छु भने म यो विषयको उठान यस अर्थले गर्छु कि मलाई नेपाली जनताले जे सजाय दिन्छन् त्यो सजाय पनि भोग्न तयार छु र हाम्रो सुरक्षा निकायले जे सजाय दिन्छ त्यो पनि भोग्न तयार छु। र भोलिदेखि नै यदि कसैले प्रमाण ल्याइदियो भने भोलिदेखि नै म यो कानमा लगाएको मेरो गुरुले दिएको यो सबैभन्दा महत्त्वपूर्ण, यसलाई दर्शन भन्छ र यो जनौ यहाँ लगाएको छु, त्यो जनौ च्याटेर म चाहिँ नि तपाईँको चाहिँ नि टुडी खेलमा चाहिँ नि जनताले र राज्यले जे सजाय दिन्छ त्यो सजाय भोग्न तयार छु
त्यसो भए तपाईँले सूचना कहाँबाट सङ्कलन गर्नुहुन्छ?
हो। अब हेर्नुहोस्, तपाईँहरू होइन, तपाईँहरू
केही न केही आधार त हुन्छ होला। तपाईँले भारतको सरकार, नरेन्द्र मोदीको सरकार ढल्दैछ भन्नुभएको छ, त्यो भारतीय मिडियाको आधारमा मात्रै भन्दै हुनुहुन्न होला, तपाईँसँग पनि केही सूचना छ होला।
होइन, भारतको सरकार ढल्दैछ भन्ने कुरा अब हामी पनि, हाम्रो पनि मित्रहरू भारतमा छन्, हाम्रा पनि मित्रहरू चाइनामा छन्, हाम्रो पनि मित्रहरू अमेरिकामा छन्, पश्चिमा राष्ट्रहरूमा छन् होइन।
हामी सूचनामा अपडेट चाहिँ हुनुपर्छ र त्यस हिसाबले म सूचनामा अपडेट भइरहन्छु र सूचना लिइरहन्छु, सूचनाको विश्लेषण गरिरहन्छु र देशको खतरापूर्ण स्थितिहरूमा हाम्रा सुरक्षा निकायहरूलाई मैले अपडेट गराइरहन्छु।
हजुर,
अब त्यो कसरी गराउँछु, किन गराउँछु, त्यसको पछाडि अरू नै कारणहरू छ। तर मेरो हजुर हो त्यसको कारण मेरो मुख्य ऊ भनेको मुलुक, मुकुट र मुलुकीप्रति मैले खाएको शपथ र मैले गुरुलाई दिएको वचन र श्रीपाँच महाराजद्वारा सरकारलाई दिएको वचन हैन, त्यो वचन चाहिँ म पुरा गरेर मात्रै म मर्छु हेर्नुहोस् यो देशमा है।
कारण के छ योगीजी? कारण के छ? पछाडिको कारण के छ?
त्यस्तै पर्यो भने अहिले पनि म 60 प्लस गरिसकेको मान्छे छु, त्यस्तै पर्यो भने भोलि देशको लागि बन्दुक बोक्नु पर्यो भने म बन्दुक बोक्न तयार हुन्छु। किनभने मेरा परिवारहरू चाहिँ नि अब ठुल्ठुला भइसकेका छन् हैन, मेरा छोराछोरीहरू सब ठुल्ठुला आफ्ना ठाउँमा पुगिसकेका छन्। मलाई अब देशको चिन्ता छ मुख्य, देशभन्दा माथि अरू केही छैन। मलाई न मन्त्री बन्नु छ, न कुनै राजनीतिक दलको म सदस्य छु हैन, न कसैसँग मैले दलाली नै गर्नु छ। मेरो बाउबाजेले राखिदिएकै सम्पत्ति मेरो लागि पर्याप्त छ र मैले आफूले जे जोडजाम गरेँ त्यो नै मेरो लागि पर्याप्त छ।
हजुर
हेर्नुहोस् हगि म के हुँ को हुँ भन्ने कुरो नेपाली सेनाले भन्छ, राष्ट्रिय अनुसन्धान विभागले भन्ला, त्यहाँका प्रमुखहरूलाई त थाहा छ नि त,
हजुर,
डिएमआईले भन्छ नि, डिएमआईलाई त थाहा छ नि हु एमआई भन्ने कुरो।
भनेपछि तपाईँ राष्ट्रको लागि बोल्नुहुन्छ,
म राष्ट्रको लागि काम गर्ने मान्छे हुँ, मलाई कुनै राजनीतिक दलसँग मलाई मतलब छैन। ओलीजीले राम्रो काम गर्नुभयो मैले समर्थन गरेँ, ओलीजीले गलत काम गर्नुभयो भने ओलीजीको म आलोचना गर्छु, प्रचण्डजीले राम्रो काम गर्नुभएको भए प्रचण्डजीको म समर्थन गर्थेँ। मेरो उद्देश्य भनेको देश मात्रै हो, मुलुक, मुकुट र मुलुकी। अब तपाईँको मुलुक त छँदैछ,
त्यसो भए तपाईँ राजावादी हो।
म कुनै वादी होइन, म राष्ट्रवादी हुँ, म राजावादी होइन। यति कुरा विचार गर्नुहोस्, म राजावादी होइन, म राष्ट्रवादी हुँ। तर नेपालमा राज संस्था चाहिन्छ, राजा हुनुपर्छ। राजा नभएको मुलुक के हुन्छ भनेर पहिले पहिले हाम्रा बुढापाकाले भन्थे नि, यही हुँदो रहेछ, थाहा पाइराख्नु भएको छ नि तपाईँहरूले होइन। राजा नभएको देशमा चाणक्यले के भन्छन् भने राजा नभएको देश र नदी नभएको देशमा नबस्नु भनेर भन्छन्। तर हाम्रो राजा यदि तपाईँको पलायन भएको भए, नेपालबाट पलायन भएको भए सायद म पनि बस्दिनँ थिएँ होला यो देशमा। यो गद्दारै गद्दारले चाहिँ नि यहाँका नेताहरूको पोल खुलेको त तपाईँ हामीले नै खोलिदिइसक्यौँ नि, को कसका दलाल हुन् भन्ने कुराको त आगामी दिनमा राज संस्था पुनर्स्थापना होस् न मात्रै, त्यस पछाडि छरपष्ट पारिदिन्छु को कसका दलाल र एजेन्ट हुन् भन्ने कुरो, कसले कति पैसा कहाँबाट खाएको थियो, के के गरेको थियो, कुन कुन दूतावासबाट के के गरेका थिए, त्यसका हामीले रेकर्ड राखेर बसेका छौँ एक एक है।
हजुर,
राष्ट्रवादीहरूलाई बदनाम गराउने, राष्ट्रवादीहरूलाई चाहिँ नि आरोप लगाउने ती गलत तत्त्वहरूले यस्तो कुप्रचार हामीमाथि गरिरहेका छन्।
हस् हस् योगीजी, समय र संवादको लागि धन्यवाद।
जय गुरु गोरख।
योगीजी, हामी तपाईँको विषयमा थोरै प्रवेश गऱ्यौँ, किनभने तपाईँलाई लाग्ने आरोपका विषयमा पनि खण्डन गऱ्यौँ। अब अन्तिममा हामी निचोडमा जाउँ। भारतको सरकार परिवर्तन हुँदैछ, नरेन्द्र मोदी अब एक दुई दिनमै राजीनामा दिँदैछन् र भारतमा नयाँ सरकार बन्दैछ, नरेन्द्र मोदी सरकारबाट हट्दैछन् भन्ने चर्चाका बिचमा अन्तिममा के भन्नुहुन्छ यहाँले, के हुँदैछ?
मैले प्राप्त गरेको सूचना अनुसार भारतबाट, नयाँ दिल्लीबाट मैले प्राप्त गरेको सूचना अनुसार र भारतीय मिडियाका मित्रहरूले दिएको जानकारी अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले राजीनामा राष्ट्रपतिसँग बुझाइसक्नु भएको छ र नयाँ सरकार निर्माणको लागि उहाँले बाटो खुल्ला गरिदिनु भएको छ।
राजीनामा दिनुहुन्छ नरेन्द्र मोदीले?
अब त्यो समग्र सरकारको नेतृत्व कसले गर्छन् हैन, त्यो आउन बाँकी छ। तर एउटा कुरामा प्रधानमन्त्री पदमा को बस्ने भन्ने कुरामा अझै पनि बहस चलिरहेको छ, छलफल चलिरहेको छ। सम्भवतः त्यो बेलुकासम्ममा टुङ्गो लाग्छ। टुङ्गो लाग्यो भने दुई मध्ये एकजना भारतको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। कि योगी आदित्यनाथजी महाराज बन्नुहुन्छ भारतको प्रधानमन्त्री, कि होइन भने राहुल गान्धी बन्नुहुन्छ है, तेस्रो व्यक्ति बन्दैनन्।
र नीतिश कुमारजीलाई चाहिँ उप प्रधानमन्त्री दिने करिब करिब टुङ्गो भइसकेको छ र अखिलेश यादवलाई चाहिँ नि केन्द्रीय गृहमन्त्री उहाँलाई चाहिँ नि दिने भएको छ भन्ने चाहिँ मलाई त्यहाँका मिडियाका साथीहरू र त्यहाँका राजनीतिक दलका मान्छेहरूले मलाई त्यो सूचना प्रवाह गर्नुभएको छ। र त्यस अनुरूप मैले अघि तपाईँलाई एउटा मिडियाको भिडियो क्लिप पनि मैले देखाएँ र म त्यसैको आधारमा तपाईँसँग यो संवाद पनि गरिराखेको छु।
हो हो,
र मैले दिउँसो
भनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब राजीनामा दिँदै हुनुहुन्छ प्रधानमन्त्री पदबाट,
होइन दिइसक्नुभयो भन्ने चाहिँ मैले सूचना प्राप्त गरेको हो, पत्र पनि बुझाइसक्नुभयो भन्ने होइन।
पत्र पनि बुझाइसक्नु,
अब त्यसको आधिकारिक पुष्टि चाहिँ नि अब भारतका ठुल्ठुला सञ्चार गृहहरूले पनि सायद अहिले कति बज्यो, अब आधी घन्टाभित्रमा एक घन्टाभित्रमा गर्लान् र त्यहाँको मन्त्रीमण्डलको पनि घोषणा गर्लान्। र अहिले तुरुन्तै बन्दाखेरि चाहिँ सानो मन्त्रीमण्डल बन्ला, प्रधानमन्त्री जो बने पनि। अब म चाहिँ आश्वस्त र विश्वस्त के छु भने योगी आदित्यनाथजी महाराज चाहिँ नि भारतको प्रधानमन्त्री बन्नुहोस् भन्ने मेरो शुभकामना हो। तर त्यहाँको अब राजनीतिक खिचातानीमा अब उहाँ त्यो बन्न सक्नु भएन भने पनि तर रक्षा मन्त्री चाहिँ उहाँ पक्का बन्नुहुन्छ, भारतको रक्षा मन्त्री चाहिँ उहाँ नै बन्नुहुन्छ। त्यस पछाडि नेपालको स्थितिमा चाहिँ नि भारतले लिने नीतिमा परिवर्तन आउँछ र नेपालमा राजसंस्था हिन्दू अधिराज्य पुनर्स्थापना हुन्छ। यो तपाईँ 3 महिना चाहिँ तपाईँहरूले कुर्नुपर्छ।
यसलाई हामीले नोट गऱ्यौँ है त, लक गऱ्यौँ, नोट गऱ्यौँ।
नोट गर्नुहोस्, एकदम नोट गर्नुहोस् यसलाई। 3 महिना पछाडि केही न केही ऊ चाहिँ स्थिति हुन्छ र तपाईँको मागबाट नै त्यो परिस्थिति निर्माण हुँदै गएको देख्न पाउनुहुन्छ तपाईँहरूले। जस्तो चाहिँ भारतको चाहिँ नि एकजनाले नेपालको सरकार ढल्छ भनेर भन्यो, सरकार ढल्नुले केही अर्थै राख्दैन। ओलीजीले सरकारबाट त्याग्नुभयो भने शेरबाजी बन्नु होला, प्रचण्डजी बन्नु होला, व्यवस्था नै खारेज हुनुपर्छ। यो त ओलीजीले पनि बुझ्नु भएको छ नि, प्रधानमन्त्री ओलीजीले पनि बुझ्नु भएको छ नि कि अब यो व्यवस्था टिक्दैन भन्ने कुरो त उहाँहरूलाई पनि थाहा छ नि। र ओलीजीलाई अहिले तपाईँलाई म भनिदिउँ, ओलीजीले अहिले सत्ता छोड्नै हुँदैन। किन सत्ता छोड्ने? प्रधानमन्त्रीका हैसियतले उहाँले सुरक्षाको कमान्ड कन्ट्रोल गरेर बस्नुपर्छ, पेलेर जानुपर्छ उहाँले। कि त जिम्मेवारी लिनै हुँदैन थियो, जिम्मेवारी लिइसकेपछि उहाँले प्रधानमन्त्री पद छोड्ने होइन, छोड्नु हुँदैन। मलाई लाग्छ शेरबहादुरजीले पनि त्यो मूर्खता गर्नुहुन्न भन्ने मलाई लाग्छ।
हजुर
अबको राजनीति भनेको अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय कूटनीतिमा नेपाल निर्भर हुन गइरहेको छ। यो हाम्रा नेताहरूले कतिको बुझेका छन् त्यो म गर्दिनँ भन्दिनँ, तर हाम्रा सुरक्षा निकायहरूले त्यसमा गम्भीर अध्ययन गरिसकेका छन्। सेना पनि अब मुभ भइसकेको अवस्था छ। कुरा बुझ्नुभयो?
हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। जय गुरु गोरख।